ल हे भगवान, मेरो कस्तो थुर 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 भइरहेको छु म।
बाल बाल हो।
हे भगवान, मेरो ब्याग झिक्छु। हट। म त भाइ कस्तो भयो छोडो यार। हे भगवान, यहाँ त कम्ती ठुलो भिड छैन त। भाइ के भयो, कसरी गयो यतातिर? हे भगवान, मेरो कस्तो थुर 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 भइरहेको छु म। हट। स्ट्रिङ कटेको छैन है भाइ। हट, यता तल पुगिसकेको नि यार म त एकछिन त।
बाल बाल हो।
हे भगवान, यहाँदेखि गएको भए हामी कतिजना चाहिँ झिरिप हुन्थ्यौँ हामी। गुड मर्निङ, नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी यहाँबाट बाटो निस्किने तयारीमा भइसक्यौँ र सबैजनासँग बिदा पनि मागिसक्यौँ। र हाम्रो राजकुमार दाईको यहाँनिर कागजपत्र सबै कुरा बन्ने भयो। हामी अझै एक दुई दिन बस्थ्यौँ होला, तर मेरो श्रीमती चाहिँ अहिले बेड भर्ना भइसकेको कारणले गर्दा एकदमै हतार हतार भयो। र यहाँदेखि एक घन्टा हिँडिसकेपछि म यहाँ पर गाडी लिन्छु, त्यसपछि हामी सुर्खेतदेखि फ्लाइट लिन्छौँ र फ्लाइटबाट साथीहरू चाहिँ काठमाडौँबाट चाहिँ पूर्व बाइकमा आउँछ भने म चाहिँ फेरि काठमाडौँदेखि पुनः फेरि फ्लाइटै लिनुपर्ने अवस्था आयो। अब पैसा यहाँ साथीहरूसँग नि भने अलिअलि, अब के गर्नु, एकदमै हतारमा जानुपर्ने भयो, नत्र यहाँ दाईको सम्पूर्ण डकुमेन्टहरू त बन्ने भयो, त्यो भिडियो पनि राख्थेँ होला, तर पनि केही छैन, जसरी पनि बन्ने भयो। हाम्रो यहाँ पश्चिमको मित्र सन्तोष तामाङ बस्नुहुन्छ र उहाँले पनि अपडेटहरू दिनुहुन्छ, हेर्नु होला है। र जाउँ अब पश्चिमको मित्र सन्तोष सर, हाम्रो यहाँ ओम सरको राजकुमार भनौँ न, उहाँको विषयमा सम्पूर्ण अपडेटहरू दिनुहोला होइन।
हजुर।
त्यो खर्चको विषयमा भरे म तपाईँको एकाउन्टमा लगाइदिन्छु, अनि सन्तोष यहाँ हाम्रो उहाँलाई छोडिदिनु होला है। यो चाहिँ हाम्रो ओम मगर, अब पहिला त राजकुमार थियो नि त होइन, र उहाँको डकुमेन्टहरूको विषयमा पनि अपडेट गर्नु है।
हामीसँगै
हस् हस् हुन्छ हस्।
हाम्रो पश्चिमको मित्र, तिनजुरे टिमको पश्चिमको मित्र सन्तोष तामाङ। ल ल दाइ, ल है त, ल ल। हामी चाहिँ बाटो लाग्यौँ। अब यहाँदेखि एक घन्टा हाम्रो बाटो हिँड्नु छ। किन हामी हतार गऱ्यौँ भन्नुहुन्छ भने मैले अघि नै भने, मेरो श्रीमती चाहिँ अहिले बेड भर्ना हिजोदेखि भएको, अब अहिले आइज आइज भन्दै थियो, अब यति टाढादेखि कसरी आइपुग्नु पर्ने त्यो पनि थाहा थिएन।
मुटु दुखिराखेको छ, मुटु मुटु दुखिराखेको छ, मुटु।
अनि के दुख्यो रे? हामी छोड्दै छोड्दैन। ल ल, लड्छ है, लड्छ, चिप्लो चिप्लो रहेछ है बाटो। तपाईँको झन् त्यो स्टिल लगाएको छ होइन खुट्टामा, गाह्रो छ हौ।
अप्ठ्यारो भएर झरे।
तर्न सकिन्छ, तर्न सकिन्छ, तर्न सकिन्छ? हिँड्नु न, हिँड्नु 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 हिँड्नु, सकिन्छ त तर्नु? चिप्लो चिप्लो छ। ओ ओ ओ, बिस्तारै है, बिस्तारै। ओ विक्रम छिटो आऊ, यहाँ खोला ठुलो छ। औ आमामामा, कस्तो हुट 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 हान्दो रहेछ पानीले त। ए ल ल, हरि सर कताबाट बाटो? यतैबाट तरौँ हो हामी, तरौँ तरौँ, हान्छ है पानीले। अरे चिप्लो चिप्लो रहेछ नि, खै यता नि पानी फाटेको रहेछ नि त, यो खेतमा लगेको होला। खोला तर्यौँ हामीले, हाम्रो राजकुमार दाईको घर ऊ माथि छोडेर आयौँ हामीले। ओके, आज मैले दुईवटा फ्लाइट गर्नु छ, भ्याउँछु कि भ्याउँदिनँ मैले। एनी how दुईवटा फ्लाइट गर्नु छ क्या लुगा, एनी how दुईवटा फ्लाइट गर्नु छ मैले। टिकट भ्याउँछु भ्याउँदिनँ, अब डिले भयो भने टेन्सन। लुगा मसँग पैसा कम छ, मलाई दिइराख्नु है। लड्छ हौ लुगा, यता लड्छ, आउनु। दुईतिर भिड छ नि फेरि। विक्रम सर
विक्रम र म चाहिँ तराईमा हुर्किएको मान्छे, हामीलाई गाह्रो छ। दुईजना पहाडमा हुर्किएको
दुईतिर भिड छ है, दुईतिर भिड छ। ओ हेर्दैछ हेर्दैछ, ओहो ल हेर्दै हुनुहुन्छ।
ओके, हामी यता आइपुग्यौँ है।
यो नबिछोडिने खालको सम्बन्ध भएछ क्या।
ओ हेर न, हेरिरहेछन् हामीलाई।
बिचरा हेरिरहनु भएको छ अझै पनि त्यहाँबाट। यो पक्कै पनि आत्मीयता हो, योभन्दा ठुलो आत्मीयता के नै हुनसक्छ र। ल लागौँ होला यहाँबाट।
आमामा लड्छ होला त्यहाँ तल भिरमा। नानी लड्छ यहाँ त, भिड रहेछ ठुलो, कत्रो भिड छ,
हामी भर्खर यो भिडको आँटी त उनीहरू त बाठी भइसक्यो, क्रिस हो उनीहरू। उताबाट काशी भन्छ, ए उताबाट गोरे भन्छ होइन, यहाँबाट काशी भन्नुपर्छ।
कत्रो ठुलो भिड छ यहाँ तल।
हामी भर्खर आधीमा त आउँदो रहेछ।
हो र अझै
उयो घरमा उयो फरक। अब त पुग्यो, तेर्सै तेर्सै छ। गयौँ है गयौँ। हेरिरहेछ बेलैमा, हेरिरहेको छु उताबाट।
चोटको बेलै
हामी यहाँ आइपुग्यौँ। आमामा यो बाटो हिँड्दै आएको है।
चोटको मान्छे देखिँदैन उताबाट त।
हट, पसिनाले भिज्यो। यहाँ माथि जानुपर्ने, गाडी कतिखेर आइपुग्छ हौ।
होइन, हामी यहाँबाट त
हट, लिन आउने गाडी ऊ माथि रोकेको छ है। अब हामी कतिखेर आइपुग्छौँ होला, त्यहाँ छौँ र हामी यहाँ गाडी पर्खिरहेका छौँ। र एकदमै मलाई चाहिँ एकदम तनाव छ। मेरो श्रीमती चाहिँ अहिले हिजै बेड भर्ना भएको अनि डेलिभरी केस हो। अब म यहाँ सुर्खेतमा छु, म पुग्नुपर्ने विराटनगर एकदमै टाढा छ यहाँदेखि। अब यहाँदेखि सुर्खेत कति बजीतिर पुगिन्छ वीरेन्द्रनगर, त्यसपछि फ्लाइट लिन्छु भनेर सोचेको, अनि त्यसपछि काठमाडौँ पुग्छु, काठमाडौँदेखि फेरि फ्लाइट लिन्छु भनेर सोचेको। आज दुईवटा फ्लाइट गर्नु पर्यो भनेर एकदमै हतारमा छु। अब के हुन्छ सोचे जस्तो अब भइदिए त हुन्थ्यो, गाडी त आइपुग्यो, अब कतिखेर पुग्छु हेरौँ। हामी चाहिँ अहिले गाडी पाइसक्यौँ, तर गाडी पाए पनि अब यहाँ लोकल गाडी हो, सबैजनाले समेट्नै पर्छ, कसैको सामान अनि कसैको पैसा, अनि मान्छेलाई पर्खिँदै पर्खिँदै भए पनि जानुपर्ने हुँदो रहेछ।
टाढा क्रस गरेर जानु पर्छ।
अब गाडी एउटा मात्रै भएको कारणले गर्दाखेरि एकदमै आवश्यकताभन्दा धेरै लोड पनि बोक्नुपर्ने हुन्छ होइन। हाम्रो गुरुले स्वयं भन्नुभयो यहाँनिर कहिलेकाहीँ त 47जना मान्छे पनि हुन्छ यो गाडीमा भन्नुभयो। त्यो एउटा बाध्यता हो उहाँहरूको, त्यो आफ्नो नियम ट्राफिक नियम आफ्नो ठाउँमा छ। तर यहाँनिर चाहिँ के भइदिएको छ भने अब गाडीहरू प्रशस्त मात्रामा भइदिएको भए त नियम कानुन सबै कुरा चाहिँ पालना हुन्थ्यो होला, तर अब त्यो अवस्था छैन। बिचरा गाडी एउटा छ अनि मान्छे कति ठाउँबाट हिँड्दै हिँड्दै आएर पर्खेर गाडीले पनि पर्खेर पर्खेर लानुपर्ने हुन्छ। अब बाटो तलको बाटो खराब रहेछ, अनि यहाँको बाटो त एकदमै अब के भन्ने होइन, तलको भिरहरू हेरौँला होइन, पछाडि पछाडि बस्ने साथीहरू पनि आत्तिइहाल्यो त होइन।
हामी यहाँको स्थानीय सरकारले चाहिँ के भन्न चाहन्छौँ भने हामी त गोर्खाको हो, तर यो ठाउँमा तपाईँले ल्यान्ड रोभर ट्याक्सी चाहिँ दुई चारवटा सञ्चालनमा ल्याउनु पर्यो।
हजुर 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 हजुर। र तलको बाटो बिग्रेको रहेछ होइन, त्यो चाहिँ अब हिउँदमा राम्रो चल्दो रहेछ, तर बर्खामा पनि विकल्प चाहिँ आउनु पर्यो।
यहाँको मान्छे विकल्प त आउनु पर्यो नि त, विकल्प आउनु पर्यो।
त्यो बाटो त बिग्रिन्छ, तर त्यसलाई चाहिँ
सुन्नुहोस्, पहिलो कुरा मान्छेलाई स्वास्थ्य हो। तुरुन्तै बिरामी भयो भने होइन रेस्क्यु कसरी गर्ने, त्यो रेस्क्युको लागि पनि स्थानीय सरकारले दबाब दिएर हुन्छ कि के नटे ल्याउनु पर्यो।
त्यो अब यस्तो बाटो बिग्रियो भन्दैमा चुपको लागि थन्केर बस्ने पनि कुरा होइन, तत्काल त्यो बाटो चाहिँ बनाएर खुलाउने वातावरण चाहिँ गरिदिनु पर्छ क्या।
बस्ने भएन। यताबाट सोधौँ न एकचोटि, स्टेसनमा चाहिँ कति लाग्छ? स्टेसनमा बिरामी लाग्यो भने
यहाँबाट यहाँ
कहाँ लानुपर्छ?
दिनभरि लाग्छ, अनि त्यो दिनभरिमा मान्छे के होला होइन, त्यो बिरामी मान्छे।
अनि मान्छे कस्तो हुन्छ होला?
अनि हेर्नु त यस्तो यस्तो ठाउँ छ यहाँदेखि अब यस्तो अप्ठ्यारो। हाम्रो धन्न गुरु चाहिँ एकदम आत्ति नै हुनुहुँदो रहेछ क्या। यो ठाउँमा गाडी चलाउनको लागि पनि मुटु निकै ठुलो चाहिन्छ क्या।
फेरि यो ठाउँको
हजुर
काङ्ग्रेसको पूर्व सभापति, केन्द्रीय सभापति पूर्णबहादुर होइन, उहाँको एरिया पूर्णबहादुर के
सभापति, हजुर हजुर, पूर्णबहादुर खड्का,
होइन, खड्काको एरियामा यस्तो छ।
हजुर
ल गाई छोरो हेर्नुहोस्, केन्द्रमा आफै होइन सेक्युरिटी भएर आफ्नो होइन आफ्नो धरातलले बिर्सिनु हुँदैन है केन्द्र नेताजीहरू।
जन्मभूमि उहाँको। तल हेरौँ न तल,
आफूहरू चाहिँ आफू चाहिँ
डर अरे चुलचुल।
होइन, आफू चाहिँ काठमाडौँमा बसेर चिल्लो कारमा हिँडेर जनताले दुःख दिने काम नगरौँ। अब तपाईँहरूको नियत पनि जनताले धेरै बुझिसके। बिचरा भोट पनि कहिलेदेखि दिनु? 2007 सालदेखि काङ्ग्रेस उत्पादन गर्नुभएको तपाईँहरूले। हामी त हुनु त के नै हो र, एउटा आवाजविहीनहरूको लागि आवाज मात्रै हो। अलिकति जनताको लागि पनि सोच्नुपर्ने भयो।
हाम्रो राजकुमार दाईको सबै डकुमेन्टहरू बन्ने भयो, तर दुःखको कुरा यो ठाउँमा आउँदाखेरि उहाँको घरसम्म पुग्दाखेरि बिजुली बत्ती पनि नपुगेको, यता वारीसम्म चाहिँ आएको रहेछ, पारी चाहिँ अहिले भर्खर मात्रै पोलहरू गाड्दै रहेछ। ठिकै छ, प्रोसेसिङको काम त हुँदैछ है, खुसीको कुरा हो, तर बाटो यातायात चाहिँ एकदमै मान्छेको जीवनमा अति नै इम्पोर्टेन्ट हो नि त।
आवश्यकता हो नि, इम्पोर्टेन्ट।
एकदमै आवश्यकता हो। र जुन महत्त्वपूर्ण तरिकाले चाहिँ उहाँहरूले एकदम जुन यात्रा गर्नुपर्ने र एकदमै चाहिँ उहाँहरूले जोखिमपूर्ण यात्राहरू गरिराखेको दृश्यहरू तपाईँहरूमाझ यो खबर राख्दै गर्दाखेरि इभन हामीलाई पनि दुःख लागेको छ क्या, होइन?
एकदम भेरी स्याड।
हजुर हजुर, छोडो यार। हे भगवान्, यहाँ त कम्ती ठुलो भिड छैन त।
बाबा
हे भाइ के भयो, कसरी गयो यतातिर? ल हे भगवान्, मेरो कस्तो थुर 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 भइरहेको छु म।
ए चिप्लो चिप्लो झनै सातो गयो है भाइ, हेर्नु त भिरतिर गयो त गाडी। ल पछाडि तानु।
हेट लु भाइ कसरी हुन्छ, पछाडि तान्नु भाइ, आरामले जाउँ यार। ओ मा हेट ल बिस्तारै ब्याक गर्नु भाइ, बिस्तारै ब्याक गर्नु प्लिज यार। ओ my God, ढुङ्गा रहेछ क्या।
आफै यो आफै कट्याएको
ए स्ट्रिङ नै कटेको छैन, स्ट्रिङ कटेको छैन, स्ट्रिङ कटेको छैन, स्ट्रिङ कटेको छैन। ल
ए जान्छ है तल, एकछिन एकछिन एकछिन।
एकछिन भाइ, एकछिन
कस्तो मान्छे
भाइ, स्ट्रिङ कटेको छैन।
त्यसो गर्दाखेरि बाबु पछाडि गयो।
ल भयो भयो भयो, ए स्ट्रिङ कटेकै छैन।
अर्को गाडी गला कहाँ गला यार?
हे भगवान्, धन्न भाइ चङ्खो रहेछ यार, धन्न ड्राइभर चाहिँ मान्नुपर्छ के, नत्र कहाँ। स्ट्रिङ कटेको छैन है भाइ,
भाँचे हो र
कति हेर न,
पत्ती हेर्नु त भाइ, हेट यता तल पुगिसकेको नि यार म त एकछिन त।
धन्न बाल बाल हो यार।
हे भगवान्,
तर साध्य ढुङ्गाले पनि अराएको
अँ कता कता गइरहेछ भन्दै त्यो। हेट मेरो ब्याग झिक्छु। हेट म त भाइ कस्तो भयो, यो स्ट्रिङ कट्दैन हो अब?
झोलै अब झोला पनि निकाल्नु मामले त
यहाँदेखि गएको भए हामी कतिजना चाहिँ झिरिप हुन्थ्यौँ हामी, 10जना गुरुसँग चाहिँ।
होइन, यहाँनिरै जाने कुरा त नगरौँ, तर पनि अब
कत्रो भिड छ यहाँ हेर्नु न,
त्यो कहाँ कहाँ हेर्नुहोस् त, त्यहाँ अँध्यारो मात्रै देखिरहेको छ।
स्टिङै काटेको छैन।
बाटो यस्तो छ। हे नेपाल सरकार, कमसेकम अलि राम्रो बाटो त बनाइदेऊ यार।
त्यो भिड त
अँ यार मैले फ्लाइट भेट्नु छ, मेरो श्रीमती बेडमा छ अहिले, र यहाँ धनै गाडी खोलातिर गयो भिरतिर। यहाँनिर मेरो यस्तो मुटु कामिरहेछ, म सोच्न पनि सकिरहेको छुइनँ कतिखेर म फ्लाइट भेट्छु त्यो पनि थाहा छैन। यो सुर्खेतको एकदमै दुर्गम गाउँ, बल्ल बल्ल एउटा गाडी भेटेको। अब जस धन्न कहाँसम्म पुग्यो गाडी भने हेर्नु त, धन्नै नि गइसकेको नि, गइसकेको नि छैन नि, ठाउँै छैन क्या तल। अनि आमा पछाडिको यहाँ छ है, आमामामामामामामा ठाउँै थिएन नि यार खोल्सोमा नि। हेट सबैजनाको ढुकढुकीले ठाउँ छोडिसकेको थियो। जस हाम्रो गुरुलाई चाहिँ मान्नै पर्छ, उहाँले ठाउँको ठाउँ नरोकेको भए चाहिँ हामी सायद निकै गाह्रै हुन्थ्यो यो ठाउँमा।
ठिकै छ, बाल बाल बाँच्छ नि, उताबाट हेर्नु पऱ्यो।
बाटो हेरौँ न कस्तो यस्तो भिरको बाटो छ, पारीबाट आउँदा पनि कसरी गर्ने यार, हामीलाई केही थाहा छैन। हो भगवान, हो
हुन्छ मामाजी, म गाडी आएन भने त फर्किन्छ होला मामाजी, अब नजान्छ पो गाडी फर्किन्छ।
हे भगवान,
हामी त सर
हामी त
यो झनै भिरबाट गाडी खस्नु लाग्दैन, कस्तो लाग्यो तपाईँलाई? तपाईँको यहीँको मान्छे हो तपाईँ?
पुरा हजुर हो सर, तर ठुलो भाग्यले हाम्रै होइन सर,
तैपनि
हजुर
भाग्य चाहिँ ठुलो रहेछ आज चाहिँ होइन, त्यो भन्नु पर्छ सर,
हजुर हजुर, हो हो
हजुर हो, भाग्यले बाँच्छ होइन सर?
भाग्यले सर। हजुर तपाईँ हामी सबैको क्या
आमामो, हजुर हो।
हो,
त्यहाँबाट खसेको त तल कहाँ कहाँ रहेछ भिर नि?
होइन सर, कहाँ कहाँ छ, तर त्यसो बाँकी त नबनाउँ।
आमामामा, यहाँ माथि एउटा पानी बगिरहेको रहेछ। लुगा मलाई त लास्टै तनाव बन्यो यार, मलाई लास्टै तनाव बन्यो।
आइपुगेर होइन, अब तपाईँ त ढिलो हुने भयो त।
हे भगवान,
धन्न बाल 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 खुट्टा खर्र कामिरहेको छ।
अनि
यस्तो
लास्टै तनाव भयो यार। म त हस्पिटलमा अब बुढी छ, कतिखेर पुग्नु भइसक्यो यार। सुर्खेतमा छु, विराटनगर पुग्नुपर्ने।
भाइले अलिक स्पिड कुदाएर हो।
भगवान्,
हजुर लु गाडी मगाउनु ल
गाडी मगाउनु पर्छ, यो गाडीको फिक्स भरोसा भएन क्या
फेरि उताबाट आउँदा ओर्दा 2-3 घन्टा लाग्ला।
भगवान्।
हामीलाई त आज झन् ढिलो पो हुने भयो।
हेर्नुहोस् त,
ड्राइभर अगाडि स्टिङ भएको थियो, ऊ भएको थियो क्या फुत्किएछ। झन्डै 10जना थियौँ, 4जना यो पत्रकारहरू सरहरू आउनु भएको रहेछ। त्यसपछि तल गोखला डम्बर भाइ, त्यसपछि हामी थियौँ, घर जेठानहरू हुनुहुन्थ्यो। धन्नै आज 10जना मर्दैन यार।
यो चाहिँ हामी यहाँ सबैजना गाडी बिग्रियो झन्डै यता तल भिरतिर पनि गइयो र हामी चाहिँ यहाँदेखि अब हिँड्दै जाँदैछौँ। त्यहाँ परसम्म गाडी चाहिँ बोलाउने कोसिस गर्छौँ, भेटिन्छ भेटिँदैन। यत्रो ठुलो भिरमा धन्नै छिरी गइयो। यहाँ सरहरूले चाहिँ अर्को गाडी खोज्ने प्रयास गरिराख्नु भएको छ र एकदमै इमर्जेन्सी तरिकाले म पुग्नुपर्ने, तर यस्तो भइदियो कि मैले कल्पना पनि गरेको छुइनँ क्या यो मोमेन्ट। यस्तो ठुलो भिड छ यहाँनिर, नआस न यार, म यस्तो तनावमा छु। अब उता बुढी हस्पिटलमा छ, अब यस्तो ठुलो भिडमा ज्यान त स्योर जान्थ्यो नि, अब के भाग्यले बाँच्यौँ भनौँ न।
झनै ज्यान गएको छ मान्छेको, अब झनै ज्यान गयो मान्छेको यार। कस्तो भिड छ उयोहरू त। अनि
अब हामी यतिजना चाहिँ गाडीमा आउँदैथ्यौँ, सबैजना अहिले हिँड्दैछौँ। यहाँदेखि सुर्खेत हिँडेर पुग्न त गाह्रो छ, दिनभरि लाग्छ, हिँड्नै गाह्रो छ है। यहाँनिर चाहिँ हाम्रो गाडी ऊ पर छ र हामी चाहिँ यहाँ खाजासाजा खाएर बस्ने भयौँ। मिस्त्री आउने भयो, यही गाडीमा जाने भयो, तर ढिलो हुने भयो क्या। मलाई चाहिँ ओ म के भन्ने, उहाँहरूलाई कसरी सम्झाउने क्या। तर यहाँ छ गाडी, यहाँदेखि तल खसेको भए हामी यता तल पुग्थ्यौँ। यहाँ तल हेर्नुहोस् त, यस्तो भिरमा पुग्थ्यौँ हामी त, बाँच्ने चान्स त थिएन नि यहाँनिर। के भन्नु अब, यस्तो तनाव भयो यार। हे भगवान्, बल्ल बल्ल हाम्रो गाडी बन्यो।
अरे
लगभग हाम्रो 2 घन्टा यहाँनिर पर्ख्यौँ।
वेटिङ 3 घन्टा
अब फ्लाइट पनि भइरहेछ र मेरो छोरी पनि जन्मिसक्यो अरे भन्ने पनि मैले खबर पाएँ। मलाई एकदम तनाव छ। यहाँदेखि काठमाडौँ, काठमाडौँदेखि
विराटनगर आत्तिएर बोली नै अड्किरहेछ।
विराटनगरको यहाँ फ्लाइट पर्नु छ। एकदमै आत्तेर मेरो बोली राम्रो आइरहेको छैन क्या गुरु, तर बिस्तारै जाउँ ल। ए भगवान्, यस्तो बाटोमा चाहिँ बिस्तारै जाउँ है गुरु, ल प्लिज। ओइ मुटु चिउ चिउ हुन्छ यार गुरु।
नभन, राम्रो कुरा मात्रै गरौँ
गुरु जाउँ जाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ।
बिस्तारै, फेरि एयरपोर्ट पुग्दैन नि त।
हो
होइन, राम्रो बाटोमा त गुरुले दिने हो।
बल्ल बल्ल भयो यार। श्री एयरलाइन्स कहाँबाट छिर्छ? श्री एयरलाइन्स कताबाट छिर्छ? यो यहाँ हो।
सिरियल
धन्न भ्याइयो क्या। हे भगवान्, नत्र त गाह्रै हुन्थ्यो हामीलाई। अब म फेरि काठमाडौँदेखि फ्लाइट लिनु छ यार विराटनगरको।
बाइकको चाबीहरू सबै दिनु है मलाई।
बाइकको चाबी मैले उयो दिदीकोमा छोडिदिएको छु ल है। दुइटै आएछ सँगै, बुद्ध एयरलाइन, बुद्ध र श्री सँगसँगै आएछ है। दुईजना साथी चाहिँ बुद्धमा भयो अनि उयो चाहिँ यसमा भयो क्या, हामी दुईजना चाहिँ श्रीमा भयो। फाइनली हामीले श्री एयरलाइन्स भेट्यौँ। हाम्रो साथीहरू चाहिँ यता पर, अब केटाहरू यता केटाहरू आइसक्यो र धन्नै बाल बाल बस्यो पनि भनौँ न होइन।
है आज खोइ आज चाहिँ बच्यौँ पनि, दुर्घटनाबाट पनि बच्यौँ है हामी।
ल म घर एकदम छिटो पुग्नु छ क्या, हस्पिटलमा श्रीमती छ नि त, म कसरी पुग्नु होला।
यो भिडियो तपाईँहरूमा
आइपुग्यो श्री एयरलाइन्स। हामी झोला पुरा प्याक भएर है, पुरा कस्तो कस्तो भएर। मेरो 05A कता हो 14, म त धेरै अगाडि आएँ जस्तो छु। तिमी जाऊ त। DC 505A 5A 5 अगाडि होला, अगाडि 10
जाने हो।
05A 05A अगाडि नै हो 05A।
अगाडि नै होला।
हामी चाहिँ एकदमै सुर्खेतको खल्टागुरा भन्ने ठाउँमा आएका थियौँ, जहाँ चाहिँ हाम्रो राजकुमार दाइलाई पुऱ्याएर हाम्रो नेटहरू पनि खासै चलिरहेको थिएन। अनि आज चाहिँ एकदमै हतार हतार फर्किनु पर्दाखेरि हाम्रो धनै ठुलो दुर्घटना हुनुबाट पनि बच्यौँ। र यहाँ फ्लाइट चाहिँ एकदम अन टिकट, 1 मिनट ढिलो भइदिएको भए हामी फ्लाइट पनि मिस गर्थ्यौँ। अनि त्यसपछि मैले फेरि काठमाडौँबाट अर्को एयरलाइन्सको चाहिँ मैले फ्लाइट लिनु छ।
मेरो चाहिँ श्रीमती हस्पिटलमा भएको कारणले गर्दा डेलिभरी केस हो र म चाँडोभन्दा चाँडो आज बेलुकासम्ममा विराटनगर एनी how पुग्नुपर्ने अवस्था छ र हेरौँ म पुग्छु होला। हामीले कपडा पनि चेन्ज गरेनौँ, जस्तो गाउँमा थियौँ त्यस्तै तरिकाले आयौँ। अब सायद म विराटनगर पुग्छु होला। सबैभन्दा सुरुमा त म काठमाडौँ पुग्नु छ। काठमाडौँ आइपुग्यो। अब यहाँदेखि म फेरि पनि विराटनगरको फ्लाइट लिनु छ यो गाडीमा। जस काठमाडौँ चाहिँ आइपुग्यौँ। अब यहाँदेखि म चाहिँ यहाँदेखि सिधै के अरे विराटनगर जानुपर्छ अर्को फ्लाइट लिएर। राम्रोसँग खाजा पनि खानु पाइएन, फेरि प्लेन छुट्ने भन्ने कि डर। काठमाडौँ एयरपोर्टबाट 7 बजी छ, 45, 6:45 भयो। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो वेटिङ रुममा मात्र अब 5 मिनट बाँकी रह्यो, 55मा आइपुगेँ कुद्दा कुद्दा। र अब म सिधै जान्छु विराटनगर नोबेल हस्पिटल, जहाँ चाहिँ मैले मेरो श्रीमती भेट्न एकदमै आवश्यकता छ। म छिटै पुग्छु होला। फ्लाइट अलिकति डिले भयो, तैपनि यो दुईवटा बसमा बस्नुपर्ने भयो। 7 बजेको फ्लाइट थियो, 7:30 भयो, ठिकै छ। म हस्पिटल पुग्नु छ। अहिले चाहिँ यो यति एयरलाइन्समा चढ्न लागिरहेको छु र म एकदमै छोरीलाई भेट्न एकदम आतुर छु र मेरो चाहिँ छोरी भइसक्यो अरे भन्ने खबर चाहिँ पाएँ। म सुर्खेतदेखि आउँदै गर्दा एकदम आतुर छु, हस्पिटल पुग्छु म। नमस्ते, यो सिट दाहिने साइडको 12 D 16 15 कहाँ पऱ्यो होला त। म चाहिँ आफ्नो नयाँ मान्छे हेर्नको लागि सुर्खेतबाट विराटनगर आइपुगेँ र विराटनगर आइपुग्दाखेरि यो यति एयरलाइन्समा एकचोटि चाहिँ साथै गयो सबैजनाको, भित्र रुवाबासी पनि भयो। अब म सिधै जान्छु नोबेल हस्पिटल। सुर्खेतबाट विराटनगरसम्मको यात्रा आज सुर्खेतमा झन्डै भौडीतिर पनि छिरियो। धन्यवाद। फाइनली यो लाइट बल्दैन दाजु, यो लाइट बल्दैन। ओके, फाइनली म विराटनगर आइपुगेँ र सुर्खेतबाट विराटनगर साथीहरू काठमाडौँमै बस्यो, मेरो बाइक काठमाडौँमा छ अनि झोला पनि छ, भोलि साथीहरू आइपुग्छ होला। र काठमाडौँमा चाहिँ एकजना जलेको नानीलाई हामीले उपचार गरिरहेका छौँ, त्यहाँनिर सहयोग सङ्कलनहरू पनि भइरहेको छ। त्यो अपडेटहरू पनि हाम्रो साथीहरूलाई दिनु है भनेर मैले छोडिराखेर अनि कविता तामाङको विषयमा पनि छोडिराख्नु भनेर चाहिँ अपडेट दिनु भनेर म हतार हतार विराटनगर आइपुगेँ। र म बाटोमा आउँदै गर्दाखेरि चाहिँ मेरो चाहिँ छोरी भइसक्यो भन्ने खालको खबर पनि सुने अनि मैले फोटोहरू पनि पाइसकेँ वाट्सएपमा। अब बस म सिधै अस्पताल जान्छु। हामीलाई एकदमै हतार भयो आज चाहिँ र झन्डै एक्सिडेन्टमा पनि परियो, त्यो ठुलो भिडबाट झन्डै झरियो पनि। एकचोटि त मुटुले ठाउँ छोडिसकेको थियो, तर केही छैन, हामी जस म चाहिँ आइपुगेँ सुरक्षितसँगले सुर्खेतबाट। अनि अब विराटनगर यहाँनिर नोबेल हस्पिटल पुग्दैछु। अहिले लगभग 9 बज्न लाग्यो। 4 बजीदेखि मैले फ्लाइट गरेको, 4 बजीदेखि अनि 5 बजी म काठमाडौँ आइपुगेँ। अनि 7 बजीको फ्लाइट थियो, तर 7:30 बजी ढिला अलिकति भयो, 7:30 7 बजी भयो फ्लाइट। अनि 7:30देखि गर्दाखेरि लगभग अहिले 9 बजी चाहिँ म आइपुगेँ विराटनगर।
र हाम्रो दाइले चाहिँ यहाँ अटोमा मलाई 300 रुपियाँमा चाहिँ नोबेल पुर्याइदिन्छु भाइ भन्नुभयो। मसँग क्यास छैन, ई सेवा गरिदिन्छु ल दाइ भन्ने बित्तिकै हुन्छ भन्नुभएको छ। हामी सिधै जाँदैछौँ ई सेवा। र मैले चाहिँ अब त्यही हो, नयाँ मान्छेको अनुहार हेर्न एकदमै आतुर। अनि हस्पिटलमा अब श्रीमतीले भने जस्तो टाइम पनि दिन पाइनँ, त्यस्तै हुँदो रहेछ जिन्दगानी। अब कति लाग्छ होला नि दाइ पुग्नलाई? कति पनि लाग्दैन नि, नजिकै छ है।
नजिकै छ।
के नाम हो दाजु हजुरको?
रमेश कार्की हो।
रमेश कार्की है। ल ल दाजु ल। र अहिले चाहिँ यो के अरे नोबेल हस्पिटलमा आइपुग्यो। माथि कताबाट जान्छ हौ? लिफ्ट गेट पास बिना कुनै पनि बिरामी कुरुवालाई भित्र पस्न मनाइ छ, पस्दा निस्कँदा अनिवार्य गेट पास चाहिन्छ भनेको छ। औ डेलिभरी केसको कता हो? मानसिक रोग त्यतै हो, सोध्नु पर्यो। इमर्जेन्सी हो सर। डेलिभरी केसको कता हो? डेलिभरी केस त्यो क्याबिन छ नि, क्याबिनमा राख्छ नि। क्याबिनमा बस्छन् नि, छुट्टै 3 तला माथि त्यो छुट्टै क्याबिन लिएर बस्छ। कहाँबाट जानु त्यो चाहिँ? लिफ्टबाट? खै कुन माथिल्लो तल? खै कुन हो कुन हो, म सोध्छु ल। ल अहिले चाहिँ म ठ्याक्कै नयाँ मान्छे हेर्न आइपुगेको छु।
बोक्नु नानी, बोक्नु।
कसरी बोक्नु?
कस्तो कसरी बोक्नु?
यो बोक्दिनँ त, यो ल यो बोक्दिनँ ल।
किन पार्छ हौ?
कसरी? म नुहाएकै छुइनँ, त्यत्रो टाढादेखि आएको,
ए हात पनि दुखेको छैन?
ए
हात पनि धोएको छैन, एकछिन छोए जस्तो मात्रै गर्छु, सर्दैन हौ।
अलि नदे। सबै किटाणु छाड्छ होला हौ उता चाहिँ।
एक मिनट, एक सेकेन्ड,
सेनिटाइजर कता छैन यहाँ?
यहाँ त छैन, त्यही अघि तल मात्रै थियो।
अब नुहाइहाल्छु कि नुहाइहाल्छु।
हुन्न हुन्न, त्यो तपाईँ टाढादेखि आएको हुन्न कि।
लु म नुहाउँछु उसो भए।
यसलाई चाहिँ अहिले भरे काम।
छैन ल ल ल ल म नुहाउँछु।
खै छोरीको मुख देखाइ गरेको
के पैसा दिनुपर्छ?
ए के हुन्छ?
आफ्नो छोरीको के अब पैसा छैन,
ठुलो भएपछि दिनरात माग्छ होइन? दिनरात माग्छ ठुलो भएपछि।
पैसै छैन हौ। यी 50 रुपियाँ झिक्यो ल मैले यहाँबाट। लक्ष्मी हो नि त।
खै यहाँ छ्यामालाई दिनु।
ओके, आजको यात्रा यहाँ आइपुगेर मेरो टुङ्ग्यो। अब बाँकी अपडेटहरू तपाईँहरूमा दिनै छ, काठमाडौँको अपडेटहरू, त्यो नानीको, जलेको नानीको, अनि हाम्रो कविता बहिनीको सबै अपडेटहरू दिन बाँकी छ। म अलिकति नुहाएर फ्रेस हुन्छु पहिला, अनि नानी एकछिन बोक्छु अनि मात्र।